डियर स्टुडेन्ट नमस्कार, म अशोक कुमार चाहिँ इक्वेसन च्याप्टर कक्षा 10 को लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, सबभन्दा पहिले चाहिँ हामी यो एक्सर्साइज पढ्नुभन्दा अगाडि यससँग सम्बन्धित केही हामी बेसिक कन्सेप्टको रूपमा हामी केही कुराको जानकारी हामी लिन्छौँ र त्यसपछि हामी चाहिँ के गर्छौँ भने एक्सर्साइज हामी चाहिँ सोल्भ गर्छौँ। डियर स्टुडेन्ट्स, जुन कुरा म अहिले सिकाउन गइरहेको छु त्यो कुरा के छ भने एक्सर्साइजमा रहेका समस्याहरूसँग सम्बन्धित चाहिँ रहेको छ। र त डियर स्टुडेन्ट्स, अब हामी चाहिँ समय किल नगरिकन हामीले चाहिँ आफ्नो एक्सर्साइजतिर, पाठतिर, च्याप्टरतिर लाग्नु पर्यो है त। डियर स्टुडेन्ट्स, इक्वेसन हामी के पढिरहेछौँ भने इक्वेसन यो कक्षा 10 को हो। इक्वेसन के पढिरहेछौँ dear students? Equation. Dear students, equation सबभन्दा पहिला डियर स्टुडेन्ट हामी इक्वेसनको बारेमा हामी बुझ्छौँ कि इक्वेसन भनेको के हो। त इक्वेसन बुझ्नुभन्दा पहिला डियर स्टुडेन्ट्स हामीले यो कुरा बुझ्नु पर्यो, expression, algebraic expression, algebraic expression. Dear students, जुन चाहिँ हामी बेसिकली तल क्लासदेखि नै हामी पढ्दै आइरहेका छौँ, जस्तै कि अल्जेब्रिक एक्सप्रेसनमा 3x plus 4y ax square plus bx plus c x plus y plus z x plus y minus z plus w and so on. Dear students, यस्तै जब लेखिएको हुन्छ भने हामी यसलाई के बुझ्छौँ भने यो हाम्रो अल्जेब्रिक एक्सप्रेसन हो। डियर स्टुडेन्ट्स, अब कुरा छ इक्वेसनको। Equation, dear students, equation, if the algebraic expression is written as form of x plus y is equal to 0 वा 4x plus 5y is equal to 0, 3x plus 7y is equal to 0 वा x square plus 5x plus 6 is equal to 0, x cube plus 4x square plus 3x plus 5 is equal to 0। अर्थात् डियर स्टुडेन्ट्स, हामीले के बुझ्नु पर्यो भने इक्वल टु अल्जेब्रिक एक्सप्रेसनमा जब इक्वल टु हामी युज गर्छौँ, इक्वल टु 0 हामी युज गर्छौँ, त्यो के हुन्छ भने इक्वेसन कहलाउँछ। डियर स्टुडेन्ट्स, अब यो इक्वेसनमा हामीले लिनियर इक्वेसनको पनि, लिनियर इक्वेसनको हामी बारेमा स्टडी गर्छौँ। डियर स्टुडेन्ट्स, यो चाहिँ क्वाड्रेटिक पनि हुनसक्छ, क्वाड्रेटिक पनि हुनसक्छ र क्युबिक पनि इक्वेसन, क्युबिक इक्वेसन पनि हुनसक्छ। क्युबिक इक्वेसन, यो पनि इक्वेसन, यो पनि के हो भने इक्वेसन नै हो। यो पनि के हो त? इक्वेसन नै हो। डियर स्टुडेन्ट्स, हामीले विशेष गरेर लिनियर इक्वेसनसँग सम्बन्धित क्वेसनको बारेमा हामीले चाहिँ डिस्कस गर्नुपर्छ र लिनियर इक्वेसनको बारेमा हामीले के हो त पढ्नुपर्छ। डियर स्टुडेन्ट्स, लिनियर इक्वेसन जुन भेरिएबल, यसमा भेरिएबल हुन्छ, जस्तै कि x plus 4y equal to 0 छ or 4x plus 6y plus 5 equal to 0 छ। डियर स्टुडेन्ट्स, यो चाहिँ के हो त? लिनियर इक्वेसन हो।
कसरी हामीले बुझ्ने कि यो लिनियर इक्वेसन हो भन्ने? जस्तै भेरिएबल यहाँ के छ भने दुईटा छ, एक्स एन्ड why के हो त? भेरिएबल हो, जुन दुईटा अननोन भ्यालु हो, अननोन भेरिएबल हो र एक्सको र वाइको भ्यालु हामीलाई थाहा छैन। अब यस्तो फर्म यदि यो एक्स र वाइको जुन भ्यालु जुन हुन्छ, पावरको जुन पावर जुन हुन्छ, त्यो पावर यदि वानमा छ भने, वान पावर छ भने त्यस्तो इक्वेसन जब फर्म हुन्छ त्यसलाई हामी के भन्छौँ भने लिनियर इक्वेसन भन्छौँ। डियर स्टुडेन्ट्स, यो एक्सर्साइजभरिमा हामीले लिनियर इक्वेसनको बारेमा नै चाहिँ हामीले डिस्कस गर्नुपर्छ र हामीले चाहिँ स्टडी गर्नुपर्छ। Dear students, linear equation, quadratic equation जुन हुन्छ भने डियर स्टुडेन्ट्स हाम्रो यसको बेसमा हुन्छ ax square plus bx plus c equal to जिरोको बेसमा हुन्छ र क्युबिक भनेको हाम्रो ax cube plus bx square plus x plus c equal to zero। यस्तो चाहिँ क्युबिक इक्वेसनको फर्म यो हो, यो चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्म। त डियर स्टुडेन्ट्स, क्वाड्रेटिक इक्वेसन पनि हामीले यो एक्सर्साइजमा पढ्नुपर्छ। किन पढ्नु पर्यो भने किनभने कुनै क्वेसन यस्तो आउँछ जसलाई चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्म आउँछ र जसलाई फ्याक्टराइज गर्न हामीले गाह्रो हुन्छ। त्यो गाह्रोलाई इजी बनाउनको लागि हामी क्वाड्रेटिक इक्वेसनको फर्मुला हामी के गर्छौँ भने क्वाड्रेटिक इक्वेसन फर्मुलाको सहयोग लिएर हामी के गर्छौँ भने त्यो इक्वेसनलाई, त्यो क्वेसनलाई चाहिँ हामी के गर्छौँ भने सोल्भ गर्छौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ हामी यसका केही बेसिक कन्सेप्ट हामी पढिरहेका छौँ। यसमा डियर स्टुडेन्ट्स हामीले यो बुझिसक्यौँ कि लिनियर इक्वेसन कस्तो फर्मको हुन्छ, क्वाड्रेटिक इक्वेसन कस्तो फर्मको हुन्छ र क्युबिक इक्वेसन कस्तो फर्मको हुन्छ। तर most of them we have to study about the only linear equation. और लिनियर इक्वेसनमा के हुन्छ भने यो एक्सर्साइजमा डियर स्टुडेन्ट्स विभिन्न तरिका क्वेसनहरू हुन्छ। त्यो क्वेसनहरूलाई सोल्भ गर्नको लागि केही हामीले माइन्ड यस्तो लेखौँ, माइन्ड म्याप गरौँ, map view of chapter. Dear students, यहाँ मैले के लेखेको छु भने कि mind map view of chapter हामीले के गरौँ भने कुनै च्याप्टरसँग जुन अलिकति भ्यू जुन हुन्छ त्यसले माइन्ड मेकअप गरौँ। हामी माइन्ड मेकअप गरेर, माइन्ड म्याप गरेर माइन्डमा यो कुरालाई ल्याएर हामीले के गर्नु पर्यो भने एक्सर्साइज गर्नुपर्छ। अब जसको बारेमा म चाहिँ यहाँ भन्न गइरहेको छु। Dear students, before starting the exercise these things we have to know mostly as a number. Dear students, नम्बरको बारेमा आउँछ। यसमा सबभन्दा फ्र्याक्सन नम्बरदेखि आउँछ। फ्र्याक्सन त हाम्रो विद्यार्थीलाई आउँछ नि आउँछ। डियर स्टुडेन्ट्स, यसमा वर्ड प्रब्लम, यो एक्सर्साइजमा वर्ड प्रब्लमहरू पनि रहेको हुन्छ। वर्ड प्रब्लमबाट पनि हामीले फेसिङ गर्नुपर्छ, फेस गर्नुपर्छ। डियर स्टुडेन्ट्स, नम्बरको कुरा छ। नम्बरमा डियर स्टुडेन्ट्स हामीले के कस्तो नम्बर अब बुझ्ने त कन्सिक्युटिभ नम्बरको बारेमा आउँछ। Consecutive number. Dear student, यदि यो शब्द आइरहेको छ भने हाम्रो क्वेसनमा कन्सिक्युटिभ नम्बर भन्नेले हामीले एक्स र x plus 1, x plus 2, x plus 3 र एक्स प्लस 4 हामीले के गर्नु पर्यो भने मान्नुपर्छ। कन्सिक्युटिभ नम्बर भन्नाले ए के हुन्छ भने x, x plus 1, x plus 2, x plus 3, x plus 4 and dot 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 हुन्छ। डियर स्टुडेन्ट्स, हामीले यो मान्नुपर्छ। डियर स्टुडेन्ट्स, यसमा के हुन्छ भने जस्तै भनिदियो कि sum of two consecutive number is equal to 10 वा 20 वा 30 वा 40 भनिदियो भने एक्स प्लस एक्स प्लस 1 हामीले लेखेर अनि त्यसलाई के गर्ने त क्वेसनलाई सोल्भ गर्छौँ हामी त। नम्बर टूमा consecutive number, consecutive even number लेखौँ है त। इभेन नम्बर, इभेन नम्बर यसमा के छ भने एक्स, एक्स प्लस 2 हामी लिन्छौँ, एक्स प्लस 4 लिन्छौँ र एक्स प्लस 6 लिन्छौँ, एक्स प्लस 8 लिन्छौँ। इभेन नम्बर भन्यो भने यो हुन्छ। ओड नम्बर पनि भन्यो भने डियर स्टुडेन्ट्स हामीले यसैलाई लिनुपर्छ, consecutive odd number. Dear student, odd number पनि भन्यो भने x, x plus 2, x plus 4, x plus 6, x plus 8। Dear students, यति हामीले के गर्नु पर्यो भने लिनु पर्यो। के लिनु पर्यो भने कन्सिक्युटिभसँग सम्बन्धित यदि क्वेसन दिइरहेको छ भने यसरी हामीले बुझ्नु पर्यो है त। अब यसमा एउटा अर्को आउँछ रेसिप्रोकल नम्बर, रेसिप्रोकल नम्बर आउँछ। रेसिप्रोकल नम्बरमा डियर स्टुडेन्ट्स हामीले कुनै पनि नम्बरको रेसिप्रोकल भन्नाले एक्सको रेसिप्रोकल भन्नाले कति हुन्छ भने what is the reciprocal number of x is 1 by x हुन्छ। 10 को डियर स्टुडेन्ट्स 1 बाई 10 हुन्छ र 20 को डियर स्टुडेन्ट्स 1 बाई 20 हुन्छ र वाई को डियर स्टुडेन्ट्स 1 बाई y हुन्छ। यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। अब चाहिँ डियर स्टुडेन्ट्स अब आउँछ टु डिजिट नम्बरको पनि कुरा यसमा आउँछ dear students. Problem base on two digit नम्बरको कुरा आउँछ। डिजिट नम्बर अहिले हामी चाहिँ एक्सर्साइजको बेसको कुरा पढिरहेका छौँ। Problem base on two digit number, problem base on two digit number. यसमा dear students two digit number भन्नाले टु डिजिट नम्बर भन्नाले के बुझ्छौँ हामी? यो फिक्स हामीले याद राख्नुपर्छ 10x plus y, where जहाँ x is 10 digit हो and y is 1 digit place value हो। हामी x लाई 10 डिजिट प्लेस भ्यालु मान्छौँ र y लाई जहिले पनि के हुन्छ भने 1 डिजिट प्लेस भ्यालु मान्छौँ। डियर स्टुडेन्ट्स, यसलाई हामीले चाहिँ के गर्नु पर्यो, जब वर्डसँग सम्बन्धित जब हामी क्वेसन सोल्भ गर्छौँ भने यो कुरा हामीले एकदमै मस्ट इम्पोर्टेन्स जानकारी राख्नै पर्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ यसैसँग सम्बन्धित एउटा आउँछ रिभर्स नम्बरको कुरा आउँछ। Reverse number of two digit, reverse number of two डिजिटको कुरा आउँछ डियर स्टुडेन्ट्स। यसमा हामीले के ध्यान दिनु पर्यो भने जस्तै नम्बर हाम्रो के छ भने टु डिजिटको नम्बर कति छ भने 10x plus y, तर यसको रिभर्स भन्नाले हामीले के बुझ्नु पर्यो भने 10y plus x भनेको यो x यो y जुन छ भने x को पोजिसनमा जान्छ र x जुन छ भने y को पोजिसन जान्छ, इन्टरचेन्ज भएर जान्छ। अनि जसलाई हामी के भन्छौँ भने रिभर्स नम्बर भन्छौँ। के भन्छ त? Reverse number. Dear students, reverse number of two digit भन्नाले हामीले यसलाई बुझ्नुपर्छ। This is reverse number of two digit, reverse number of two digit. This is reverse number of two digit. Dear students, यो चाहिँ दुईटा नम्बरको के हो त? रिभर्स दुईटा डिजिटको रिभर्स नम्बर भन्नाले 10y plus x हामीले बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ हामीले अर्को हामी problem based on time, problem based on time र त्यस्तै गरी डिस्टेन्स र त्यस्तै गरी के हुन्छ भने स्पिडसँग पनि सम्बन्धित रहेको छ। यो चाहिँ हाम्रो साइन्सबाट सम्बन्धित फर्मुला रहेको छ। जस्तै कि फर्मुला हुन्छ time equal to distance by के हुन्छ भने स्पिड हुन्छ डियर स्टुडेन्ट्स। यसलाई अब हामीले यदि डिस्टेन्स निकाल्नु पर्यो भने सिम्प्लिफाई गरेर हामी निकाल्न सक्छौँ। Distance equal to time multiply S अर्थात् टाइम मल्टिप्लाई के हुन्छ भने स्पिड हुन्छ डियर स्टुडेन्ट। यसरी चाहिँ हामीले यो तिनटै टाइम, डिस्टेन्स र स्पिडको रिलेसन हामी यसैबाट निकाल्न सक्छौँ र यो हाम्रो एक्सर्साइजसँग सम्बन्धित रहेको हुनाले डियर स्टुडेन्ट्स, यो बेसिक कन्सेप्ट दिन एकदमै मलाई आवश्यक नै थियो। त्यसपछि अलिकति डियर स्टुडेन्ट्स नोटमा पनि यसैमा पढौँ है त। If the speed of a boat, कुनै पनि बोटको speed still water x kilometer per hour and the speed of the current y kilometer per hour, यदि यस्तो कन्डिसन छ भने वाटर र बोट र वाटरसँग सम्बन्धित क्वेसन छ भने जहाँ हामीले चाहिँ स्पिड यदि स्पिड अप स्ट्रिम छ भने, स्ट्रिमको कुरा छ भने यहाँ हामीले इक्वेसन बनाउँदाखेरि हामीले यो कुरालाई ध्यान दिनुपर्छ। एक्स माइनस why र चाहिँ के हुन्छ भने किलोमिटर पर आवर हुन्छ र अर्को चाहिँ speed down stream x plus y kilometer per hour. Dear students, यसलाई हामीले चाहिँ एकदमै ध्यान दिएर बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, यो स्पिड अफ the बोट र वाटरको कुरा छ भनेको यदि अप स्ट्रिममा छ भने एक्स माइनस why हामीले इक्वेसन बनाउनुपर्छ र यदि डाउन स्ट्रिममा छ भने त्यो बोट जुन छ भने अप स्ट्रिममा छ भने एक्स माइनस why र डाउन स्ट्रिममा छ भने एक्स प्लस why चाहिँ के गर्नु पर्यो भने हामीले लिनियर इक्वेसन बनाउनुपर्छ यसको सहयोगबाट। डियर स्टुडेन्ट्स, अब चाहिँ फेरि हामीले प्रब्लम बेस अन एज पनि आउन सक्छ। Problem base on age, एजको कुरा छ डियर स्टुडेन्ट्स। यो पनि टपिक जुन छ भने एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक छ र चाहिँ हामीलाई एक्सर्साइजमा यसको धेरै नै आवश्यकता छ। जस्तै कि यसमा के हुन्छ भने एजको कुरा हुन्छ, यहाँ एज छ र एजसँग सम्बन्धित के हुन्छ भने समस्याहरू एक्सर्साइजमा रहेको हुनाले मलाई यसको बारेमा पनि कन्सेप्ट दिन एकदमै आवश्यक छ। त्यस कारणले डियर स्टुडेन्ट्स, हामीले यसमा के पढ्छौँ भने जस्तै present age of two person, दुईवटा पर्सनको प्रेजेन्ट एज कति हुन्छ, त्यो दुईवटा पर्सन भन्नाले हामीले एक्स र एन्ड why as मान्छौँ। त्यो दुईवटा पर्सन त कन्फर्म छ, त्यो दुईवटा पर्सनको भनेको एज कति छ, what is the age of both two person, दुईवटा पर्सनको चाहिँ एज कति छ भने यससँग सम्बन्धित हामीलाई यति कुराले एकदमै बुझ्न आवश्यक छ। जस्तै कि हेन्सको कुरा आउँछ, हेन्स डियर स्टुडेन्ट, त्यस्तै गरेर आफ्टरको कुरा आउँछ र डियर स्टुडेन्ट त्यस्तै गरी लेटरको कुरा पनि आउँछ। डियर स्टुडेन्ट्स, यसको सबैको अर्थ भन्नाले यो एजसँग सम्बन्धित क्वेसन आयो भने प्लस बुझ्ने र बिफोर आयो भने डियर स्टुडेन्ट्स वा एगो आयो भने, अगो आयो भने वा इयर लियर आयो भने डियर स्टुडेन्ट्स यसलाई माइनस बुझ्ने, यो पनि माइनस हो, यो पनि के हो भने माइनस हो। जस्तै एक्स र एन्ड why छ, अब क्वेसनले भनिदियो हेन्स 5 वा ए, हेन्स ए भनेको कति हुन्छ भने एक्स प्लस ए हुन्छ। अनि आफ्टर 3 इयर भनिदियो भने एक्स प्लस 3 हुन्छ र यदि बिफोर 5 इयर भने एक्स माइनस के हुन्छ भने 5 हुन्छ, वाइ माइनस 5 हुन्छ। डियर स्टुडेन्ट्स, यो के हो भने problem based on gas age, sorry, problem based on age। यो चाहिँ एजसँग सम्बन्धित भनेको मानिसको उमेरसँग सम्बन्धित के छ भने क्वेसन यो एक्सर्साइजमा रहेको हुनाले हामीले यसलाई पनि बुझ्न एकदमै नै जरुरी छ। डियर स्टुडेन्ट, अब लास्ट हामी चाहिँ एउटा अर्को टपिक बुझ्छौँ, क्वाड्रेटिक इक्वेसनको डियर स्टुडेन्ट्स हामीले बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, यो एक्सर्साइजमा क्वाड्रेटिक इक्वेसनको पनि के हुन्छ भने भूमिका राम्रो र चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट भूमिका रहेको छ। जस्तै कि कुनै क्वेसनलाई सोल्भ गर्दाखेरि इक्वेसन त हामी बनायो, लिनियर इक्वेसन बनायो, त्यसलाई सोल्भ पनि गर्यो केही स्टेपसम्म, तर त्यसलाई फ्याक्टराइज गर्न सकिएन भने त्यो अवस्थामा in that condition we have to use the quadratic equation formula। क्वाड्रेटिकसँग सम्बन्धित जुन फर्मुला छ भने त्यसलाई युज गर्छौँ हामी, minus minus b plus minus over root under b square minus 4ac divide 2a, जहाँ चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसन कस्तो फर्ममा आउँछ? Ax square plus bx plus c equal to 0, यस्तो फर्ममा आउँछ। डियर स्टुडेन्ट्स, यो जुन हाम्रो थियो भने यो हाम्रो बेसिक कन्सेप्ट थियो, जसलाई हामीले एउटा नाम दिएका छौँ माइन्ड म्याप। माइन्डमा म्याप बनाऊ, भ्यू अफ च्याप्टर, च्याप्टरको भ्यूहरूको माइन्ड म्याप, माइन्डमा के गरौँ भने म्याप बनाऊ र त्यो म्याप बनाएर हामी जब एक्सर्साइज गर्छौँ, त्यो के हुन्छ भने all this things we have to need, all this things we need, यो सबै चिज हामीले के चाहियो त आवश्यकता, हामीलाई आवश्यकता छ, जसलाई by applying this easily we can understand the question and we can solve the question। So dear students, आज मात्र इक्वेसनको हामी के पढ्यो त? Mind map of view of chapter पढ्यौँ र नेक्स्ट भिडियोमा म चाहिँ यसैसँग सम्बन्धित केही क्वेसन लिएर उपस्थित हुनेछु। जबसम्मको लागि डियर स्टुडेन्ट्स, तपाईँहरूले यसलाई राम्रोसँग बुझ्नुहोस्, पढ्नुहोस् र नबुझेको कुरालाई कमेन्ट दिनुहोस् र म चाहिँ कोसिस गर्छु कि इजीभन्दा इजी तरिकाले चाहिँ बुझाउन र सिकाउन। डियर स्टुडेन्ट्स, आजको लागि यति नै। शुभ रात्रि।